मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले।
ए
दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ, उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ।
अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन, उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
गर्न सक्छु, अभिनय गर्न सक्छु भन्ने त्यो आइसकेको छ कि छैन तपाईँलाई?
त्यो त एकदमै पर्फेक्ट भइसक्यो होइन, गरेर देखाउँछु।
मस्तिष्क गरेर देखाउनुहुन्छ। ओके, सो अब किनभने विशेष गरी चाहिँ एकदमै सपोर्ट गर्नुभयो टङ्कजीले तपाईँलाई सुरुवाती दिनदेखिबाट होइन, र फिल्मको टाइममा पनि यसरी सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि अब तपाईँ त अब झन् फोन चलाउने टाइम पनि भइसक्यो होला, तपाईँले त हेर्नु पनि हुन्छ होला होइन, सोसियल मिडिया होइन, के के आइरहेछ, के के भइरहेछ, पहिला के के भइरहेको थियो भनेर पनि हेरिरहनु भएको छ होला होइन। त्यो सपोर्टलाई यो हुन्छ नि, यो सक्सेसलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ त्यो चाहिँ बुझौँ न।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन, सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
ओके,
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ, केही स्याड नहुनको लागि, खुसी बनाउनको लागि के
हामी त सबैले दाइ धेरै प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्छ, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन। ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई,
यस एकदमै एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। हजुर।
विशेष गरी छोराले भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेको छ।
होइन, हामी दुवैको इक्वल हो,
सो यार पहिला त तपाईँहरू एकदमै दुईजना होइन, मैले धेरै वर्ष अगाडि तपाईँलाई याद छ हामीले स्टुडियोमा कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदम झगडा पर्छ भनेर भन्नुभएको थियो, अहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन।
अहिले चाहिँ पर्दैन।
दुईजनामा को ज्ञानी हुनुहुन्छ?
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
अब यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ, उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ।
अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन, उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा हो म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार, म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएको छन् अहिले।
अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
नढाँटी भन्दै भाइ मेरै लाग्छ भन्दै।
होइन होइन, मलाई त यो त मलाई त भन्नै सक्दिनँ, दुवैको लाग्छ मलाई त।
कन्फ्युज भइरहेछ के?
ओके
सो पछाडि पनि हाम्रो कलाकार हुनुहुन्छ मिनाजी।
नमस्ते सबैलाई।
होइन, ठिक छ,
ठिक छ, मिलाउँ ल।
ल यहाँ ठिक छ यतिको?
ठिक छ, फिल्मको यात्रा होइन, अब विशेष गरी तपाईँले चाहिँ कस्तो पात्र पाउनु भएको छ, तपाईँको क्यारेक्टर बारेमा पनि अलिकति बुझौँ न।
हुन्छ,
मेरो क्यारेक्टर हेर्नुको लागि चाहिँ फिल्मै हेर्नुपर्छ।
ठिक छ, हुन्छ।
ठिक छ यार?
ठिक छ, ठिक छ।
सुन्नु न,
ओके, सो विशेष गरी यो फिल्मलाई ओके भन्नुको मुख्य कारण पनि के हो त्यो पनि सुनौँ।
अब मलाई इन्डस्ट्रीमा ल्याउने नै अब हाम्रो दादा टंक बुढाथोकी दादा हो, अनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। फेरि उहाँको यो मन बिनाको धन ठुलो फिल्म नै एउटा नाम नै मन छुन्छ होइन, त्यही भएर पनि मैले ओके भनेको।
सो विशेष गरी अब हाम्रो उहाँहरूलाई पनि बाल कलाकारहरू पनि राम्रोसँग चिन्नु भएको तपाईँले होइन, इन्डस्ट्रीमा लिएर आएको भनिसके पछाडि अलिकति यहाँबाट पनि अलिक नजिक नै हुनुहुन्छ होला होइन।
हजुर,
तपाईँले आफैले चाहिँ यी दुईजना बाल कलाकारहरूको चाहिँ अब विशेष गरी त अब अशोकजीकै कुरा गरौँ होइन, ग्रोथ चाहिँ कुन रूपमा लिनु भएको छ त्यो चाहिँ उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
के भन्नुभयो?
मैले त अब भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन। अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
त्यही हो। Okay, thank you. So अब अरू कलाकारहरूको क्यारेक्टरको बारेमा पनि बुझौँ है। अब पछाडि तपाईँको क्यारेक्टरको बारेमा
नमस्ते। नमस्ते, म चाहिँ राम सरको क्यारेक्टर गर्दैछु मुभीमा। अब फिल्म पछि हेरेपछि थाहा पाउनुहुन्छ।
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन, कतिको हाई भइरहेछ?
राम्रो, एकदमै हाई छ। अब दाइले केही न केही देखेर नै लिनुभयो होला, मेरो पनि फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला मेरो बारेमा।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much.
Excitement छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन, अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव अलिकति?
एक्साइटमेन्ट त छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो, इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। मेरो पनि एउटा ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
मेरो चाहिँ यो मुभीमा सिनियरको क्यारेक्टर छ। सिनियर, यस, उसको सिनियरको क्यारेक्टर। हजुर,
गर्नुहुन्छ क्या हो जस्तो छ है?
त्यो चाहिँ मुभीमा हेर्नु, त्यो चाहिँ मुभीमा हेर्नु।
सो लाइक म अमेरिकाबाट आएको थिएँ, अनि त्यसपछि अमेरिकाबाट आएर लाइक त्यस्तै हो, अमेरिकाको क्यारेक्टर जस्तै हो।
ओके, सो उताबाट आउनु भएको कुनै एउटा हुन्छ नि एकदमै हुन्छ नि बाडास किडको क्यारेक्टर गर्दै हुनुहुन्छ क्या?
मायाले पुल्केको त्यो हुन्छ त ग्रान्ड डटर, त्यस्तै।
अशोकजीलाई चाहिँ फिल्ममा चाहिँ तपाईँहरू दुईजना कहीँ बाल जोडी भएर त आउँदै हुनुहुन्न नि?
होइन।
सर दुईजनाको क्यारेक्टरको बारेमा सुनौँ न।
म चाहिँ एआर अशोकको ग्याङ जस्तै हो, ग्याङ मेम्बर हो, अब त्यस्तै हो।
साथी हो तपाईँ?
फिल्ममा देख्नुहुन्छ तपाईँहरूलाई।
रियलमा चाहिँ साथी हो कि होइन?
रियलमै हो, एउटै स्कुलमा भन्दा पनि डान्स क्लासबाट चिनिएको।
म पनि अशोकको साथी नै हो। त्यो ऊ दादा जान्छ, उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ। अनि त्यति नै।
हाम्रो अर्को भाइको?
मेरो चाहिँ म यसरी बोल्छु होइन, बाबा, अनि उसले प्याट्टै हान्छ होइन, हो यस्तो। हजुर, भकभकै बोल्नेवाला।
बच्चा ग्याङहरू एकचोटि सबैजना अगाडि आइदिनु न त है, बच्चा ग्याङ। ओके, आज एआरले केही बोलाएको छैन, किन लजाएको हो?
होइन,
आज आफ्नो अब बाबाले फिल्म बनाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई त्यो सुनौँ न त।
राम्रो लागिरहेको।
राम्रो लागिरहेछ हो। अनि अशोक दादाको चाहिँ हुन्छ नि लाइक क्यारेक्टर कस्तो छ त फिल्ममा, तपाईँलाई कस्तो लाग्यो? यो क्यारेक्टर मैले गर्न पाएँ हुन्थ्यो भन्ने भएको छ?
छैन।
सो यो ग्रुपमा, यो बच्चाहरूको ग्रुपको डन चाहिँ को हो?
अशोक। अशोक।
ग्याङ लिडर तपाईँ हो?
चकचके को छ यो ग्रुपको? चकचके को होला अघि
अशोक
एआर हो, एआर हो, एआर। यहाँ मात्र सोच।
सबभन्दा ज्ञानी चाहिँ को हो त?
ज्ञानी को?
ज्ञानी।
अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
अनि सबभन्दा धेरै अरूले भनेको मान्ने को हो त?
अनि लजालु चाहिँ को हो? लाज एकदम मान्ने चाहिँ
यता
यता रे।
छेउछेउको रहेछ दुईजना हो, दुईजना हो लजालु।
एकदम धेरै रिस उठ्ने चाहिँ कसलाई छ?
रिस उठ्ने अशोक।
अशोक दाइ।
तपाईँलाई नै हो? किन रिस उठ्छ?
होइन, बेला बेला त्यो केही चिजहरूमा रिस उठ्छ।
अनि तपाईँ त अब यहाँभरिमा अलिकति काम गर्दाखेरिको सिनियर तपाईँ नै हो?
होइन, म भन्दा पनि हुनुहुन्छ।
उमेरको होइन, कामको हिसाबले सिनियर तपाईँ नै हो।
यो बाल ग्याङमा क्या, बाल ग्याङमा होइन?
हजुर।
अनि सिकाइरहनु भएको छ कि छैन? वर्कसपहरू पनि पक्कै भयो होला।
यस्तो हो, हाम्रो टिचरहरू हुनुहुन्छ अहिले, हामी एक्टिङ क्लासहरू उयो गरिरहेको छौँ, प्र्याक्टिस भइरहेको छ, प्र्याक्टिस सकिसक्यो, पर्फेक्ट भइसक्यो।
शुभ मुहुर्तमा छौँ तिनैजनालाई फर्स्ट अफ अल त सम्पूर्ण मिडियामा स्वागत छ होइन। र आज बिहानीको सुरुवात कस्तो शुभ दिन शुभ टाइमबाट भइरहेछ होइन। आज एक त प्रेम दिवस पनि रहेको छ र सबैजनाले प्रेम दर्शाउँदै आज यहाँ उपस्थित पनि हुनुभएको छ है। सुरुमा त यो सुन्न चाहन्छु म, यता सरोजजीबाटै जाऊँ होला है, या फिर यता सन्तोष सरबाटै जान्छु म है। विशेष गरी चाहिँ यो गीत जब आएको थियो होइन, त्यो बेला तपाईँलाई गीत चाहिँ कस्तो लागेको थियो त्यो चाहिँ सुन्न चाहन्छु।
गीत राम्रो थियो, मन छुने थियो होइन, र त्यसमाथि एउटा नयाँ प्रतिभाको जन्म भएको थियो, त्यो चाहिँ लिटल डिफ्रेन्ट होइन। अब धेरै जस्तो खालि हिरो हिरोइन राखेर एकदमै होइन ग्लेमरमा जानु सट्टा त्यो रियालिटीमा थियो। त्यसले गर्दा शब्द शब्द पनि राम्रो थियो, त्यो बालकको प्रतिभा पनि राम्रो थियो, त्यो एकदमै राम्रो थियो।
सुनिताजी, के थियो तपाईँलाई गीत कस्तो लाग्यो?
गीत एकदमै राम्रो थियो होइन। बच्चादेखि लिएर बुढा बुवा आमाहरूले शुद्ध गुनगुनाउने गीत थियो र एउटा अशोकको एउटा छुट्टै छाप भएको कारणले पनि एक किसिमको दर्शकले गर्ने उसलाई सिम्पेथी छुट्टै थियो, माया छुट्टै थियो। जे होस् टङ्कजीले राम्रो गीत बनाउनु भएको थियो भन्ने चाहिँ लागेको थियो त्यतिखेर। हजुर।
सो तपाईँलाई कस्तो लाग्यो?
यसको शब्दहरू चाहिँ मलाई एकदम राम्रो लागेको थियो, किनभने वास्तविक जीवनसँग अब धन भएर मन छैन भने पनि त्यसको कुनै अर्थ हुँदैन, मन भएर धन भएन भने पनि त्यसको अर्थ हुँदैन। त्यसले गर्दाखेरि यो यसको गीतको मुटु नै यसको शब्दहरू हो। त्यसमाथि अब हाम्रो अशोक दर्जी भाइले कति मिठो गाउनु भएको छ, सङ्गीत त्यतिकै राम्रो छ टङ्कजीको। ओभरअल गीत हिट थियो, हिट छ अहिलेसम्म पनि।
विशेष गरी चाहिँ यो फिल्मको स्टोरी वाइज जानुपर्दा चाहिँ गीतसँग काहीँ न काहीँ स्टोरी मिल्छ कि मिल्दैन त्यो चाहिँ जान्न चाहन्छु म। अब हामी कसलाई एन्सर दिनुहुन्छ?
गीत टाइटल हो होइन, अब मन बिनाको धन ठुलो कि धन बिनाको मन, टाइटलै यही भइसके पछाडि 100% इन्क्लुड छ, स्टोरीमा पनि मिल्न जान्छ, मेल खान्छ।
सो विशेष गरी टङ्कजी साङ्गीतिक क्षेत्रमा एकदमै नाम कमाउनु भएको व्यक्ति हुनुहुन्छ होइन। यसरी चलचित्र बनिरहँदाखेरि कुन विश्वास आयो त्यो पनि सुन्न चाहन्छौँ, किनभने गीत बनाइरहँदाखेरि फिल्म एकताले फिल्ममा हाम फाल्दाखेरि कम विश्वास हुने परिप्रेक्ष्यहरू पनि हुन्छन् होइन। कसरी विश्वास गर्नुभयो त्यो पनि सुनौँ न एकचोटि।
त्यो त टङ्कजीलाई सोद्धा थाहा होला नि, हामीले कसरी भन्ने र?
अनि तपाईँहरूले चाहिँ कसरी विश्वास
हामीले त म त एकदमै भक्तबाट भोगिसकेको छु। हेर्नुहोस्, म त उहाँलाई पनि सजेस्ट गरेको छु। म त मेरो हिजो आज कुरा मैले बनाएर फिल्म नचलेर पैसा घाटा परेर बसेको मान्छे हो। तपाईँले नि आँट त गर्नुभयो, तर फिल्म चलाउने धेरै तरिकाहरू छ, त्यो सिक्नुहोस् अनि मात्र गर्नुहोस् भन्ने भनेको छु। मैले एउटा सजेसन दिने कुरा दिएको छु, बाँकी कुरा त it's depend तपाईँहरूकै हातमा छ, अब अरू दर्शकको हातमा छ।
होइन, हामीले त यस्तो हो कि जस्तो टङ्कजीको ब्याकग्राउन्ड हेर्दाखेरि होइन, टङ्कजीले बनाएका सङ्गीतहरू
त्यो चाहिँ सुन्न चाहन्छु।
यताबाटै जाउँ न।
यो मन बिनाको धनको यो फिल्मलाई चाहिँ हामीले विश्वास गर्नुको कारण टङ्कले राम्रो गर्दै आएको कामहरू चाहिँ देखिरहेको थिएँ मैले धेरै वर्ष पहिलादेखि नै। त्यही विश्वासको आधारमा हामीले उहाँसँग साथ मागेको हो, त्यति हो।
साथ दिएको।
साथ दिएको।
अर्को आधार
अर्को त एकदम काइन्ड हार्ट, एकदमै काइन्ड हार्ट छ, सबैको लागि सोच्ने व्यक्तित्व, त्यही नै हो जुटेको नै, एकदमै काइन्ड हार्ट नै हो।
ओके, अर्को आधार के छ?
अर्को आधार भनेको नाम टाइटल नै काफी छ हजुर, मन बिनाको धन। सो मन राम्रो छ, मन राम्रो छ, एकदमै एकदमै हजुर, मन राम्रो छ, राम्रो व्यक्तित्व हुनुहुन्छ त किन छोड्नु, किन आउनु। उहाँले हामीलाई एकदमै यो हामीलाई एउटा अवसर पनि दिनुभयो, त्यसको लागि thank you so much है हजुर। एकदमै सो एकदमै खुसी भएर हामी लागिरहेका छौँ मनैदेखि, त्यही हजुर।
मन बिनाको धन ठुलो कि धन बिनाको मन?
मन ठुलो सधैँ नै
मन ठुलो है,
मन नै हो।
फिल्म बनाउन चाहिँ मन ठुलो हुनुपर्ने रहेछ कि धन ठुलो हुनुपर्ने रहेछ?
मन भएपछि धन त आइहाल्छ नि, मन चाहियो के।
पनि छ कि
हजुर।
तर फिल्म बनाउनको लागि
फिल्म बनाउन त यो त गाह्रो कुरा रहेछ होइन, बुझ्दैछु।
धन कमाउनको लागि तपाईँले मन पनि त कमाएर
राइट। म दिदीहरूलाई अघि पनि भनिसक्नुभयो, जुन मैले कामहरू गरेर देखाएको थिएँ, सोसली पनि जुन पाएको थिएँ मैले, त्यही कुरालाई चाहिँ अझै उहाँहरूले सपोर्ट र विश्वास गरिदिनु भयो र आज यतिको दिदीहरूको बिचमा यसरी उभिरहँदाखेरि मलाई केहीको डर लाग्दैन होइन।
मलाई अघि नैदेखि सोध्नु मन लागेको थियो होइन, तर अरू थर्ड व्यक्तिलाई किन लिएर आएर सोध्नु भन्दै थियो मलाई।
हजुर हजुर
अहिले चाहिँ साङ्गीतिक क्षेत्रबाट फिल्म क्षेत्रमा प्रवेश गर्ने व्यक्तिहरू इक्जाम्पल बढ्दै जानु भएको छ कि, अब केही टाइम अगाडिदेखिबाट सुरुवात गरिसक्नु भएको छ हाम्रो प्रकाश अबुज्यूले पनि होइन।
हजुर
त्यसरी नै अब हुन्छ नि तपाईँले पनि अब होइन साङ्गीतिक क्षेत्रबाट आउँदाखेरि पनि दर्शकहरूले माया दिनु हुँदो रहेछ, फिल्म हेर्न आउनु हुँदो रहेछ भनेर त्यो एउटा लोभ लागेर पनि फिल्ममा हात हाल्नु भयो कि के हो, त्यो चाहिँ सोध्न चाहन्छु।
लोभ चाहिँ होइन, मैले चाहिँ अब जुन काम गरिरहेको छु सोसली र मन बिनाको धन ठुलो गीतपछि जुन मैले सोसल एउटा कुराहरू पाएँ र गीतमा पनि धेरै दिइरहँदाखेरि आफूले सोचेको जतिको कहिले होइन नहुने रहेछ भनेर एउटा यस्तो एउटा कन्टेन्ट हामीले जुन रिसर्चमा मैले पाएको छु त्यो कन्टेन्ट चाहिँ यही टाइममा गर्नुपर्छ, अशोकहरू यही एजमा हुनुपर्छ भन्ने चाहिँ डिसिजन भएर गरेको। अब यो साङ्गीतिक क्षेत्रमा लागेका मान्छे, कलाकारिताको क्षेत्रमा लागेको हामी सबैको लास्ट ड्रिम भनेको चलचित्र नै हो के होइन। जो हो नि लास्टमा गएर चलचित्र यहाँभन्दा माथि अब सोच्नेहरू हामी कलाकारहरूको ठाउँ छैन र त्यो सबैको नै हुन्छ, मेरो पनि थियो होला होइन। र त्यही अनुरूप अगाडि बढ्ने क्रममा आज पाइला टेक्दैछु यतातिर चाहिँ, त्यो पनि हजुरहरू सबैजना आइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन। यतिका मन धन हुनुभएको दिदीहरू पाएको छु। सो हामी गर्न सक्छौँ होला भनेर लागिरहेका छौँ।
Okay, thank you so much. किनभने आज त शुभ मुहुर्त मात्रै छ, कुराकानी गर्नको लागि अरू धेरै प्रसङ्गहरू आउन बाँकी नै छ, त्यो बेला पनि फेरि पनि भेट्नेछौँ है त।
हजुर,
हस्, thank you so much सबैलाई, धन्यवाद।
thank you सबैजनालाई।
Thank you, thank you, thank you,
तिनजना लक्ष्मी आउनु भएको छ, लक्ष्मी मजाले भेटेर शुभकामना।
हामी
thank you,
Thank you, thank you,
लक्ष्मीमै बनेर आइदिएको छौँ।
हस्, thank you, हस् हस्, thank you.
thank you.
Thank you so much.